नमस्ते। आज चाहिँ म तपाईहरुलाई हैन एकदमै मेरो जीवनको अब महत्त्वपूर्ण नै जर्नी भनौँ हैन, महत्त्वपूर्ण एकदमै इम्पोर्टेन्ट जर्नी चाहिँ सँगै लिएर जान गइरहेको छु यो भिडियोमा हैन। धेरै नै यो महत्त्वपूर्ण भिडियो हुनेछ। महत्त्वपूर्ण किन छ भन्दाखेरि हैन, जापान आएको पनि 10 देखि 11 वर्ष भइसकेछ हैन। कसरी 10-11 वर्ष भयो भन्दाखेरि पनि अब 2 वर्ष त जापानिज ल्याङ्ग्वेज पढ्न परिहाल्यो, अनि 4 वर्ष युनिभर्सिटी पढियो, अनि 5 वर्ष त अहिलेको काम गर्दै गरेको कम्पनीमै भएछ। अनि हिजो अस्ति आए जस्तो लाग्थ्यो, 10-11 वर्ष लागिसकेछ है। अनि केटाकेटी आएको मान्छेले आफ्नै केटाकेटी भइसक्यो। र अब जापानको बसाइको क्रममा बसाइलाई अझै सजिलो बनाउँदै जाँदाखेरि अझै सजिलो बनाउन मन लाग्दो रहेछ हैन। जिन्दगी चाहिँ अब कसरी सजिलो हुन्छ त यो पिआर भिजा पाउँदाखेरि हैन, पर्मानेन्ट भिजा पाउँदाखेरि भन्दाखेरि चाहिँ अब अहिले भइरहेको डिपेन्डेन्ट भिजा, स्टुडेन्ट भिजा अथवा वर्किङ भिजा, अब सबैभन्दा बढी भिजा भएको यी 3 भिजाहरूमा चाहिँ वर्किङ क्राइटेरिया हैन, वर्किङ गर्ने ठाउँहरू चाहिँ लिमिटेड हुन्छ। अनि यसरी पिआर भिजा पाइसके पछाडि चाहिँ तपाईहरुले वर्किङको कुनै पनि बाउन्ड्रीहरू हुँदैन, लिगल बाउन्ड्रिजहरू हुँदैन। अब जस्तो एउटा उदाहरणको लागि चाहिँ के लिउँ भन्दाखेरि ट्रक ड्राइभिङ हैन, ट्रकहरू ड्राइभिङ गर्ने भिजा भनेको चाहिँ अब अहिले मेरो यो वर्किङ भिजाले पनि हुँदैन, स्टुडेन्ट भिजाले पनि गर्न पाइँदैन र डिपेन्डेन्ट भिजाले पनि गर्न पाइँदैन। ट्रक भनेको जापानमा चलाउनलाई अब ट्रकिङ गर्नको लागि चाहिँ एउटा उदाहरणको लागि लिउँ हैन, ट्रकिङ गर्नको लागि चाहिँ तोक्तेगिनो भिजा यो ट्रककै विषयमा, ड्राइभिङकै विषयमा लिनु या तपाईहरुले पिआर भिजा या किका भनेको अब कि त अब जापानिजै हुनु पर्यो, पासपोर्टै लिनु पर्यो। अनि त्यसको लागि चाहिँ अब यो पर्मानेन्ट भिजाहरू यो त एउटा उदाहरण मात्रै हो। अनि त्यसरी नै अरू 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 वर्किङ फिल्डहरू अब आफ्नो बाटोहरू चाहिँ अलिकति खुल्ला, जापानको बसाइ चाहिँ अलिकति खुल्ला हुन्छ है। त्यसैको जर्नी चाहिँ आज म तपाईहरुलाई लिएर जान्छु है। आज मेरो फर्स्ट त्यसको स्टेप चाहिँ जियोमिन हो भन्छ हैन। यो जियोमिन हो, अब यो भित्र छ जियोमिन हो हैन, यो हो। अब गोप्यताका कारण हैन, इन्फर्मेसन गोप्यताका कारणले गर्दाखेरि सबै खोलेर त देखाउन सकिँदैन। यस जियोमिन हो यो यसभित्र छ है। नजिकको आफ्नो कुयाक्सो वार्ड अफिसबाट लिन सकिन्छ। र यसको डिटेल्स अब हैन के के चाहिन्छ, कसरी चाहिन्छ, के गर्ने हो, डिटेल भिडियो म जर्नी चाहिँ लिएर जाने नै छु। फर्स्ट यसको स्टेप चाहिँ मैले जियोमिन निकालेको छु। अरू स्टेपहरू अब यस भिडियोमा हेर्दै जानु। एजु अर्थात् अब पर्मानेन्ट भिजाको जर्नीकै क्रममा मैले चाहिँ अहिले अब जियोमिन यो फर्स्टमा निकालिसकेँ, अघि पनि भनिहालेँ, अघि पनि भन्नाले अब यो अगाडिको भिडियो बनाएको थिएँ मैले हैन। अहिले मैले यो एजीको पर्मानेन्ट भिजाको जर्नी थालेको लगभग तपाईँको 3 हप्ता भयो। अनि हेर्दै जाउँ के हुन्छ हैन। अनि जियोमिन यो 1 नम्बरमा निकालेँ। मेरो चाहिँ सहपरिवारको निकाल्नु पर्ने कारणले गर्दाखेरि 3जना परिवारको, छोरीको, बुढीको र मेरो सबै इन्फर्मेसन भएको जिमिन यो 1 निकालेँ। 2 नम्बरमा नेन्किन जिमिसोमा गएर पेन्सन अफिस भनौँ हैन, त्यसमा सिहाराई जोक्यो भन्छ। सिहाराई जोक्यो भनेको चाहिँ तपाईँको के छ हैन, तिरेको छ छैन, अनि यसमा कस्तो छ, तिर्नलाई बाँकी छ कि छैन भन्ने कुरो। अब मोस्ट इम्पोर्टेन्ट कुरो चाहिँ यहाँ के बुझ्नुपर्ने रहेछ, अब हामीलाई बुझाइदिने मान्छे कोही भएन र हामीले पनि सर्च गरिएन। नेन्किन भन्ने यो पेन्सन चाहिँ जब तपाईँहरू के अरे युनिभर्सिटी स्टुडेन्ट अथवा ल्याङ्ग्वेज स्टुडेन्ट, सेनमनगाको स्टुडेन्टहरू हुनुहुन्छ हैन, विद्यार्थी जीवन रहन्जेलसम्म चाहिँ तिर्नुपर्ने रहेन। अनि तिर्नुपर्ने रहेन, तर गएर चाहिँ अफिसमा आफ्नो नेन्किन अफिस, यो पेन्सन अफिस कहाँ छ त्यो चाहिँ सर्च गरेर त्यहाँ गएर चाहिँ म चाहिँ स्टुडेन्ट हो है, अहिले मेरो स्टुडेन्ट हो, म यहाँदेखि यहाँसम्म स्टुडेन्ट हो भनेर एउटा चाहिँ प्रुफ देखाएर चाहिँ तपाईँहरूले मेन्जो जेङ्गाको मेन्जो भनेर सबै पैसा पेन्सनको पैसा चाहिँ तपाईँले नतिर्न पर्ने जिरो बनाउन मिल्दो रहेछ है। अनि यहाँनिर धेरै विद्यार्थीहरूमा कन्फ्युजन चाहिँ के भएको छ भन्दाखेरि पेन्सनलाई चाहिँ जेरो बनाउन मिल्ने हो स्टुडेन्टले, होकेनलाई होइन है। फेरि यहाँनिर ठुलो कन्फ्युजन छ। होकेन चाहिँ तपाईँको काम गरे अनुसारले, तपाईँको सिउन्यु अनुसारले होइन, इन्कम अनुसारले चाहिँ होकेनलाई चाहिँ अब डिसाइड गर्छ होइन, होकेन चाहिँ कति तिर्नुपर्ने तपाईँको भनेर डिसाइड गर्छ। अनि ह्यान्ड क्यास गर्नेहरूको अब त्यो त्यसमा देखिँदैन होइन, तर अब ह्यान्ड क्यास गर्नु पनि एउटा इलिगल कुरा नै मानिन्छ, किनभने ह्यान्ड क्यास गर्दाखेरि पनि मैले यहाँबाट यति पाएको छु भनेर त्यसको ट्याक्स चाहिँ तिर्नुपर्छ होइन। अब त्यो चाहिँ अब ट्याक्स नतिर्नु भनेको चाहिँ इलिगल कुरा हो त्यो चाहिँ। अब त्यो कुराहरू कसैको थाहा पाउँछ, कसैको थाहा नपाउन्जेलसम्म ठिकै छ त्यो कुरा होइन। ह्यान्ड क्यास कुराको त्यो देखिँदैन र होकेन पनि थोरै आएको हो। तर जब तपाईँ राम्रो अब चान्तोसिता किग्यो ट्याक्सहरू बुझाउने इन्फर्मेसनहरू ट्याक्स अफिसरलाई यसरी यो के अरे नेन्किन जिमुसोलाई अथवा कोकुमिन केनको होकेनको अफिसरलाई होइन, नेसनल हेल्थ इन्सुरेन्सहरूलाई यसरी आफ्नो त्यो कामदारहरूको इन्फर्मेसन दिने कम्पनी, ठुलो कम्पनीमा काम गर्नुहुन्छ अनि तपाईँको पैसा चाहिँ पासबुकमा ब्याङ्कमा फुरीकोमी भएर ट्रान्सफर भएर आउँछ भने चाहिँ तपाईँहरूको लगभग लगभग महँगै हुन जान्छ। त्यही भएर चाहिँ प्राय मान्छे नभनौँ होइन, प्राय मान्छेहरूकै भनौँ, मेरै पनि विद्यार्थी जीवनमा चाहिँ होकेनहरू त्यति क्लियर थिएन। जब मैले सुसु गरेँ होइन, अनि अब यो चाहिँ तिर्नै पर्ने रहेछ जापानमा, अब बस्दै गएपछि आखिरीमा नतिरी नहुने चिज रहेछ भन्ने कुरा जब मलाई ज्ञान भयो तब चाहिँ मैले सबै क्लियर गरेँ। अनि यसमा समग्रमा होइन एज अ सर्ट भन्नुपर्दाखेरि कोकुमिन केनको होकेन जब हुन्छ, हामी चाहिँ अब स्याकाइजिन नभएको कारणले गर्दाखेरि विद्यार्थी जीवनमा कोकुमिन केनको होकेन जुन कुनीको सेदो हो होइन, जापान सरकारको सेदो हो, त्यो भित्रमा हुन्जेलसम्म होकेन त्यो हेल्थ इन्सुरेन्स चाहिँ तपाईँहरूले जसरी पनि तिर्नै पर्छ, त्यो नतिरी हुँदैन। तिरेन भने आफैलाई बेफाइदा छ, फाइदा छैन, त्यो नतिरी हुँदैन। आफू बिरामी भइयो ओऱ्यो भने अथवा यसरी भिजाहरूमा अब पछि डिपेन्डेन्टहरू ल्याउनु पर्ने अवस्थामा सिउसुकु गर्ने अवस्थामा पनि कतिपय इमिग्रेसनहरूमा त्यो हेल्थ इन्सुरेन्सहरू तिरेको छ कि छैन भन्ने कुरा बुझाउनु पर्ने अवस्था पनि हुन्छ। त्यही भएर त्यो तिर्नुपर्ने कुरा हो। तर पेन्सनको कुरामा चाहिँ नतिरे पनि हुने रहेछ, तर सौदानमा चाहिँ जानुपर्ने रहेछ। सौदानमा गएर, सौदान भनेको म चाहिँ स्टुडेन्ट हो है भन्ने कुरो प्रुफ लिएर चाहिँ जानुपर्ने रहेछ त्यो नेन्किन अफिसमा। त्यो मैले नगएको कारणले गर्दाखेरि मेरो चाहिँ स्टार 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 आएको छ, त्यो चाहिँ भनेको चाहिँ नतिरेको यसले भन्ने। तर अब अहिले म तिर्छु नि त भन्दा पनि पाउँदो रहेन त्यो कुरा। धेरै वर्ष अगाडिको कुरा हो यो, कुरा क्लोज भइसक्यो, एकाउन्ट क्लोज भइसक्यो, 3 वर्ष 4 3 वर्ष 3 वर्ष अगाडिको कुरा हो। अहिले त चाहिँ खाइस्या इन भइसकेको छस्, खाइसा इन भइसकेको छस्, एउटा कम्पनीमा काम गरिरहेछस्, तर कम्पनीको स्यालेरीबाट डिडक्ट भइरहेछ कोसे नेन्किनमा होइन, खाइसक्यो नेन्किनमा छिरेछस्। त्यो कारणले गर्दाखेरि 5 वर्षतिर क्लियर छ, यसले खासै प्रब्लम नपार्ला, अब इमिग्रेसनको हातमा छ, हेरौँ भन्थ्यो होइन। अनि अब यो कुरा भयो है, एउटा तपाईँहरूलाई इन्फर्मेसन भयो होला होइन। कोकुमिन केनको होकेन हेल्थ इन्सुरेन्स चाहिँ तिर्नै पर्छ, तर पेन्सन भन्ने कुरो चाहिँ स्टुडेन्टले तिर्न पर्दैन। त्यहाँ गएर चाहिँ एकचोटि अफिसमा गएर चाहिँ म स्टुडेन्ट हो है भनेर गएपछि तपाईँहरूलाई पेपर पठाउन छोड्छ। जेङ्गाको मेन जो हुन्छ है, त्यो चाहिँ जिरो एनमा मुरियो देश नै है, 0 एन हुन्छ। त्यो चाहिँ स्याकाइजिन भइसकेपछि चाहिँ कम्पनीले अनि पेन्सनमा तिर्न पर्ने रहेछ, यो कुरो बुझौँ। र मैले 2 नम्बरमा भनेको है यसरी नेन्किन पेपर निकालेँ। नेनकिनको पेपर पनि बुढाबुढी एडल्टले अब छोरीको परेन, नेनकिनको पेपर चाहिँ दुईजनाकै निकाल्नुपर्ने रहेछ, दुई पेपर हुन्छ। सिहाराई जोक्यो पहिलादेखि के भयो, जापान छिरेदेखिको अहिलेसम्मको कसरी के गरेर तिरेको छ, कम्पनीले तिर्दैछ कि आफैले तिर्दैछ कि, त्यो सबै डाटा निक्लिने रहेछ होइन। अनि त्यो पेपर भयो, दुईवटा पेपर। अनि 3 नम्बरमा मैले आज के गरेँ भन्दाखेरि यहाँ देखाउनु पर्यो, यो नेनकिन पेपर अघिको मैले भने नेनकिनको जापान पेन्सन भनेर देखिएछ नि, यो लिएर आएँ आज मैले। अनि अर्को ट्याक्स कोकुजे भन्ने ट्याक्स लिएर आएँ, ट्याक्सको पेपर लिएर आएँ होइन। त्यो ट्याक्सको पेपरमा चाहिँ अलिकति के लफडा जस्तो भयो भन्दाखेरि तपाईँको मैले त्यो वेबसाइटमा कोकुजेको नोजे सोमेसो दे भनेर मैले मात्रै गर भन्दाखेरि नदिने रहेछ उनीहरूले। त्यो नोजे सोमेसो त कति हुन्छ, 4 प्रकारका हुन्छन्, कुन प्रकारको चाहिएको हो भनेर सोध्यो क्या। अनि त्यहाँबाट एजुको लागि सिन्से गर्नको लागि चाहिएको हो भनेर मैले सोद्धाखेरि उनीहरूले कस्तो हुन्छ के हुन्छ आफैले सर्च गरेर आइज भन्यो क्या। अनि उनीहरूले नसिकाइदिने रहेछ होइन। अनि त्यो कारण चाहिँ आफैले पहिले प्रिपेयर भएर के ल्याउनु, के आफूले चाहिँ निकाल्ने हो त्यो कुरा आफैले प्रिपेयर भएर गएको राम्रो। अनि त्यसको त्यो प्रिपेयर हुनको लागि चाहिँ आज म यो भिडियोमा तपाईँहरूलाई सिकाउँछु है। सम्भव त मैले फोटो खिचेको छ होला, फोटो पनि राखिदिन्छु होइन। यहाँदेखि मुखैले भन्दाखेरि पनि भइहाल्छ, केही सोच्नु पर्दैन होइन। सोनो सान भन्ने हुन्छ त्यहाँनिर एउटा तपाईँको टिक लगाउने ठाउँ हो, बास त्यो सोनो सानमा टिक लगाएर अनि त्यस पछाडि 1 2 3 तीनवटा कुरामा मोस्कमी कोनि के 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 भन्ने तीनवटा हुन्छ, त्यो कुरामा टिक लगाइदिने, बास भयो। बुढाबुढीकै त्यो दुईवटा निकाल्ने। फ्यामिलीमा अब कति एडल्ट छन् होइन, त्यो फ्यामिली एडल्ट भएको व्यक्तिहरूको सबैको अब होइन, छोराछोरी 18 वर्षदेखि उता छन्, ट्याक्स तिर्नै छन् भने तिनीहरूको पनि निकाल्नु पर्यो। अब छैन ट्याक्स तिर्ने बेला भएका छैनन् छोराछोरी भने चाहिँ त्यो ननिकाले, छोराछोरीको ननिकाले भने चाहिँ बुढाबुढीको त्यो निकाल्ने। अनि गरेको अरू भन्दाखेरि रिउसो लेखेँ, किन चाहिँ एजु एप्लाई गरेको हो त्यो रिउसो लेख्नुपर्छ। त्यो रिउसो चाहिँ अब किन लेखेँ भन्ने कुरो लेख्नुपर्छ। त्यो चाहिँ अब रिउसो कसरी लेख्ने हो भन्ने कुरा पनि नेटमा छ होइन। मलाई सोध्नुभयो भने पछि म सिकाइदिउँला होइन, कमेन्टमा अथवा अर्कै भिडियो बनाएर पनि म सिकाइदिउँला। सम्भव भएछ अथवा सम्भव भएछ भने लिङ्क यो डिस्क्रिप्सनको तल लिङ्क होइन, एउटा वेबसाइट बनाएर मैले यसरी गरेको थिएँ भनेर सबै डकुमेन्ट पनि त्यहाँनिर राख्ने प्रयास गर्छु। यदि भर नपर्नु होइन, मैले प्रयास चाहिँ गर्छु। मेरो वेबसाइट आफ्नै वेबसाइट ब्लग छ होइन, त्यो ब्लगमा म राख्ने प्रयास गर्छु। भएछ भने भएछ है, त्यहाँ हेर्नु होला। र कमेन्टहरू पनि गर्नु, कमेन्टमा पनि म सक्दो प्रयास गर्नेछु सिकाउनलाई। अनि रिउसो लेखेँ। पहिला सुरुबाट भन्नुपर्दाखेरि 1 नम्बरमा जुमिनियो निकाले बुढाबुढी, सबै परिवारको बुढाबुढी छोराछोरी सबै परिवारको नाम भएको जुमिनियो निकाले। 2 नम्बरमा नेनकिन अफिस, पेन्सन अफिसमा गएर सिआरआई जोक्यो के छ पेन्सनको तिरेको छ छैन भन्ने कुरो त्यो निकाले। अनि 2 नम्बरमा, 3 नम्बरमा गएर ट्याक्स अफिसबाट यो अहिलेको मैले अहिले भनेको सोनो सानमा टिक लगाएर कोकुजे नोजे सोमेसो भन्ने यो निकालेँ। अनि 4 नम्बरमा भनेको रिउसो लेखेँ। किन चाहिँ एजु चाहियो त भन्दाखेरि, अब किन चाहिँ चाहियो भन्दाखेरि अहिलेको भिजाले मात्रै हावा हिरोइ होइन, अब कामहरू गर्नेहरूमा पनि गेन्ते छ होइन। अनि कोरेकार अब जापानको सेका चाहिँ नागाई अब लङ पिरियडमा जाँदै जाँदाखेरि गेन्ते नभएर अलिकति हावा हिरोइ गरेर अनि सेका अब छोराछोरीलाई पनि यहीँको राम्रो जापानको राम्रो पढाइहरूमा लाने विचार छ। त्यो कारणले गर्दाखेरि यो भिजाले मात्रै क्राइटेरिया चाहिँ बाउन्ड्री चाहिँ सानो भएको कारणले अलिकति ठुलो, अलिकति फराकिलो चारले अलिकति आन्ते होइन, राकुना सेकाचु, इजी लाइफ म चाहन्छु भनेर मैले त्यो लेखेको छ, मिलाएर लेखेको छ होइन। लेख्नुपर्छ, इतिहास लेख्नुपर्छ आफ्नो होइन। त्यो लेखेँ। अनि त्यस पछाडि कम्पनीबाट जाइसकु सौमेसो अहिले काम गर्दैछ, यो कम्पनीको करेन्ट यहाँ काम गर्दैछ, करेन्ट खाइस्या इन हो भनेर त्यो निकालेँ। अनि 4 नम्बर 5 नम्बर भयो, 4 नम्बर रिउसो, 5 नम्बर त्यो निकालेँ। 6 नम्बरमा तपाईँको 5 वर्षको बुढाबुढीकै ट्याक्स सिउन्यु कति छ होइन, कति सिउन्यु कति इन्कम छ अनि कति ट्याक्स तिर्यो भन्ने 5 वर्षको नोजे खाजे समेसो भन्ने हुन्छ। त्यो पनि ट्याक्स अफिसमा गएर निकाल्न सकिन्छ। नोजे खाजे समेसो दुईजना बुढाबुढीकै त्यो पनि निकालेँ 6 नम्बरमा। अनि 7 नम्बरमा भनेको सुइसेन्जो भन्ने कुरो हुन्छ, आफ्नो काम गरिरहेको ठाउँको जोशीले होइन सिनियरले एउटा लेखिदिने कुरा हुन्छ होइन। त्यो चाहिँ मैले अब आफै लेखेर यस्तो लेखेको छु मैले, यसमा तेरो ठिक छ, आफैले तँलाई पनि केही चुइखा गर्न मन छ, केही मेरो बारेमा केही लेखिदिन मन छ भने लेखिदिए भनेर त्यो पेपर दिएँ। उसले पनि त्यसमा अलिकति आफ्नो राम्रो कुराहरू मेरो मलाई लागेको, म प्रति उसले देखेको कुराहरू लेखेर उसले दिएर इन्खान हानेर दियो होइन। 7 नम्बरमा त्यो भयो। 8 नम्बरमा भनेको मिमोतो होस्योनिन को पेपर हुन्छ। त्यसमा चाहिँ होस्योनिन तपाईँको कि जापानिज जापानमा किका गरेर बसेका अब नेपाली पनि भयो कि एजु अगाडि एजु बोकेका मानिसहरूको, यिनीहरूको चाहिँ अब नाम ठेगाना र अब एजु छ भने जाइरो कार्ड, नियोजिन छ भने उन्तेन मेन्क्योसोको कपी चाहिँ तपाईँले त्यसमा पेस गर्नुपर्ने हुन्छ। यो 8 नम्बर भयो है। अनि अहिलेसम्म मैले अब डकुमेन्ट जुटाएको चाहिँ यति हो होइन। अनि जुटाएको यति हो, अब हेरौँ। अनि 9 नम्बरमा अर्को कुरा पनि गरेँ मैले। 9 नम्बरमा के भन्दाखेरि त्यो चाहिँ अब सबैले गर्ने कुरा हो होइन, त्यो फर्स्टमै गर्छन् सबैले चाहिँ। मैले चाहिँ 9 नम्बर लास्टमा गरेको चाहिँ के भन्दाखेरि सिन्से गर्नको लागि, प्रोसेस गर्नको लागि लेखेको पेपर। अब जस्तो नाम ठेगाना कहाँ काम गर्छ भने सिन्से मैले चाहिँ एजु सेन्से गर्दैछु है भनेर 3जनाको लेख्नु पर्यो, छोरीको, बुढीको र मेरो पेपर लेखेँ होइन। अब यो लिएर चाहिँ म अब इमिग्रेसन अफिस चाँडै नै जाँदैछु, हेरौँ अनि त्यस पछाडिको रिजल्ट के हुन्छ है त। अहिले म फुकुओका इमिग्रेसन ब्युरोको यो एलिभेटरमा छु र भिजा प्रोसेस भयो, हेरौँ रिजल्ट के आउँछ। रिजल्ट आएपछि म यो भिडियोमा प्लस गर्ने नै छु।